नमस्कार, म अर्जुन गेवाली। नेपालको फागुन 21 गतेको निर्वाचन सम्पन्न भइसकेपछि आएका अमेरिकी सेनाका सैनिक जनरल जोएल बी भोयल उनी नेपालको 3 दिने भ्रमण पुरा गरेर उनी काठमाडौँबाट ब्याङ्ककतर्फ फर्किएका छन्। निर्वाचन पूर्व पनि अमेरिकी सैन्य टोली आएको थियो। अब अहिले निर्वाचनपछि फेरि अर्को बहस पनि सुरु भएको छ, विशेष त काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व तहबाट। जस्तो नेकपा एमालेका नेता र काङ्ग्रेसका नेताहरूबाट अहिले निर्वाचनको परिणामलाई लिएर उनीहरूले टीका टिप्पणी गर्न सुरु गरेका छन्, तर त्यसको खासै औचित्य छैन। यो त मैले पहिले पनि भनेको थिएँ, किनभने 1 बजे निर्वाचन आयोगले 16.88% देखाएको, एकैपटक 5 बजे 62% पुग्नु त्यो आफैमा आशंका गर्ने ठाउँहरू छन्। तर अब यो निर्वाचनमा पार्टीहरू के भन्छ सहभागी भइसकेका छन्, अनि यो त उनीहरूले संविधानभन्दा बाहिरबाट निर्माण भएको यो सरकार, जस्तो सुशीला कार्कीको सरकारलाई त यो संविधानले त चिन्दैन, होइन? संविधानभन्दा बाहिरबाट भएको निर्माण भएको यो सरकारले गर्न लागेको निर्वाचनलाई उनीहरूले निर्वाचन हुनुभन्दा पूर्व नै यस विषयमा उनीहरूले के भन्दा पुनर्विचार गर्नुपर्ने थियो। तर उनीहरूलाई के लाग्यो भन्दा निर्वाचनभन्दा पूर्वको सन्दर्भ यो दिल्ली र बेजिङलाई पनि यस्तै लागेको हो। अब जस्तो मैले एउटा त्यो हेरेको थिएँ नि, तपाईँको जुन के भन्दा दिल्लीको रिपोर्ट पनि के रहेछ भन्दा उनीहरूको जस्तो उनीहरूको रिपोर्टमा लगभग स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बराबरी बराबरी जस्तो थियो। यो विशेष त बीजेपी आरएसएस रको रिपोर्ट होला त्यो। उनीहरूको बराबरी जस्तो कङ्ग्रेस र जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी बराबरी जस्तो आउने खालको आकलन त्यो अहिलेको इन्डियनहरूको रिपोर्ट थियो। र त्यो आकलनका साथ जस्तो पुराना पार्टीहरू एमाले र नेपाली कम्युनिस्ट पार्टी पनि त्यही किसिमले त्यही रेसियोमा रहने उनीहरूले आकलन गरेका थिए। र अब यो इन्डियनहरूको आकलन अथवा र चाइनिजहरूको पनि त्यही नै होला जस्तो लाग्छ, किनभने चाइनिजहरूको यहाँ त्यस्तो फ्याक्ट इन्फर्मेसन लिने चाहिँ संरचना छैन, किनभने उसको वेस्टर्न संरचना हो चाइनिजहरूको, बरु इन्डियनहरूको आफ्नै पनि छ, होइन? चाइनिजहरूको यो के भन्दा सूचनाको उसमा चाइनिजहरू शून्य नै छन् नेपालमा। यो रिपोर्टको आधारमा तपाईँको चाहिँ यो निर्वाचन भयो, तर निर्वाचन परिणाम अहिले सबैलाई चकित पार्ने किसिमको भयो, होइन? अब सबैलाई चकित पार्ने किसिमको भएपछि अहिले काङ्ग्रेसको पहिलो तहका नेताहरू त बोलेका छन्, तर यो दोस्रो तेस्रो तहका होइन नेताहरूलाई उनीहरूले यो बोल्न लगाउन सुरु गरेका छन् अहिले यो पछिल्लो चरणमा। तर त्यसले खासै औचित्य चाहिँ राख्दैन, किनभने यो बुझ्नु पर्थ्यो नि, निर्वाचन पूर्व नै तपाईँको के भन्दा अमेरिकी सैन्य टोली आएको छ, म्यारिट होटेलमा बसेको छ, मैले नै भिडियो बनाएको छु त्यो। त्यहाँ म्यारिट होटेलमा बसेर उनीहरूले हिमाली क्षेत्रका उम्मेदवारहरूलाई भेटेका छन्, होइन? सबै कुरा उनीहरू गरेर फर्किएका छन् भनेपछि त निर्वाचन कुन किसिमले हुँदैछ, 23 र 24को मुभमेन्ट कुन किसिमले भयो, होइन? र यो सरकार बनाउनेहरूले कस्तो किसिमको निर्वाचन गर्छन्, होइन? त्यही काङ्ग्रेस एमाले माओवादीलाई अथवा उनीहरूलाई स्थापित त्यो हुनका निमित्त त यो निर्वाचन त गरिएको त थिएन, त्यो त उनी छँदै थिएन। 84मा सरासर निर्वाचन हुन्थ्यो, होइन? अथवा ओलीको ठाउँमा देउवा प्रधानमन्त्री हुन्थ्यो होला नि, अथवा देउवा ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो होला। उनीहरूले नै बनाउनु थियो भने त त्यो किन यो अहिले 21 गतिको निर्वाचन हुन्थ्यो र त्यो भदौ 22, 23, 24को मुभमेन्ट चाहिँ उनीहरूले किन गराउँथ्यो? त्यो त पुराना पार्टीहरूले बुझ्नु पर्थ्यो। अब त्यो सकिसक्यो, किनभने अब विकल्प पनि उनीहरूले तयार गरिसके। यो आश्चर्य नभन्दा हुन्छ, कुनै समय तपाईँको चाहिँ श्रीलङ्कामा यस्तै 4-5 सिटको थियो, अहिलेको यो राजापक्ष विस्थापित पछि कमान्ड लिएको अहिलेको वामपन्थी सरकार जो छ, अहिलेको राष्ट्रपति जो हुनुहुन्छ, यस्तै थियो। अन्तत एकाएक त्यो जस्तो फर्स्ट पार्टी बन्यो। अब भोलिको परिस्थिति के भन्दा त्यही किसिमको परिस्थिति हुनसक्छ, जस्तो हर्क साम्पाङकै पहिलो पार्टी बन्न सक्छ हैन। विकल्पको रूपमा उनीहरूले झन् के भन्दा तयार गरेर, जस्तो फेरि हर्क साम्पाङलाई उनीहरूले तयार गर्दा पनि कसरी गरेका छन्, जस्तो प्रतिपक्षीको भूमिकाको मोडालिटीबाट तयार गरेका छन् हैन, प्रतिपक्षीको मोडालिटीबाट उनलाई तयार गरेका छन्। त्यसले गर्दाखेरि त्यो परिस्थिति त त्यो मेसिनरीले त्यो संरचनाले भोलि बनाइदिन सक्छ क्या हैन, त्यो हो। अब यो त बुझ्नु पर्थ्यो, त्यति बेला बुझ्नु पर्थ्यो। तर अब निर्वाचन पूर्व के अपेक्षा रह्यो भन्दा स्वयं अमेरिकन युथ काउन्सिलसँग आबद्ध रहेका गगन थापाले विशेष महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व लिइसकेपछि यहाँनिर अल्मलिए। तपाईँको यहाँका एकदम हार्डकोर वेस्टर्नहरू, जस्तो एकदम आफूलाई एकाडेमिक भन्नेहरू पनि यहाँनिर उनीहरू चाहिँ के भन्दा अल्मलिए। यो सेन्टर यिनीहरूको काङ्ग्रेस यो बनाउनु खोजेको हो। त्यसो भएको हुनाले जस्तो शेरबहादुरको विकल्पमा गगन थापा उनीहरूले सेन्टर चाहिँ नि काङ्ग्रेसले बन्छ भन्ने थियो होइन। तर तपाईँको परिस्थिति र परिणाम चाहिँ एकदमै फरक आयो भनेपछि उनीहरूको इन्टरनल तपाईँको काङ्ग्रेस पनि रहेनछ भन्ने चाहिँ बुझ्नु पर्यो यसले होइन। इन्टरनल रूपमा उनीहरूले तपाईँको जुन हामीले जे सोचेका थियौँ, जस्तो गगन थापालाई पनि ढुक्क थियो होला नि त, किनभने मेरो पछाडि यत्रो अमेरिकन पनि छ, अब अर्जुन नरसिंह केसीको इन्डियासँगको राम्रो सम्बन्ध, अब म इन्डियन अमेरिकनहरूलाई के भन्दा समानान्तर रूपमा लिएर जान्छु र अब पहिलो पार्टी कङ्ग्रेस हुन्छ। त्यो गर्दाखेरि काङ्ग्रेसकै वरिपरि अब राजनीति चाहिँ घुमिरहन्छ भन्ने थियो होला उहाँलाई पनि। अब प्रारम्भमा उहाँलाई पनि त्यो आश्वासन दियो होला। तर आखिर गगनजी पनि आखिर अमेरिकनहरूले चाहेको भए त चुनाव जिताउँथे नि, उहाँ गुडविलमा त रहेनछ नि त। इन्डियनहरूको लागि त बरु गगनजीभन्दा अमरेशजी नै उपयुक्त होला, तर इन्डियनहरूले चाहेर मात्रै तपाईँको अमरेशजीले जितेको त होइन। जस्तो इन्डियनको चाहनाले जित्ने भए त माधव नेपालजीले जित्नुहुन्थ्यो होइन। अब राजेन्द्र महतोको त कति 2-3 दर्जन कति भोट आएछ त। अब त भनेपछि तपाईँको मधेसवादीहरू हेर्नुहोस् न, मधेसवादी दलका केही मान्छेहरू आउँथ्यो होलान् इन्डियनहरूको इन्ट्रेस्टले मात्रै, इन्डियनको इन्ट्रेस्टले मात्रै तपाईँको चुनाव चाहिँ के भन्दा जितेका चाहिँ होइनन् होइन। तथापि अब जनताले भोट हाले, जनता गए, लाइनमा बसे, त आफ्नो कुरा छ। भोट त के भन्दा अब यो चुनाव भइसकेपछि यसलाई सदर गरिसकेपछि अब यो संसदीय व्यवस्था भनेको यो यस्तै हो होइन। अब यो बुझ्नु पर्थ्यो, तर अब समय के भन्दा घर्किसक्यो होइन। अब निर्वाचन पूर्व पनि अमेरिकन टोली आयो र निर्वाचन सम्पन्न भइसकेपछि पनि आयो, परिणामपछि पनि यो जो 4 सदस्यीय टोलीको नेतृत्व गरेर जो आएका भोयल, उनी अब विशेष गरेर हिजो उनी फर्किए। सम्भवतः अब उनले जस्तो भारतीय स्थल सेना अध्यक्षलाई भेटेका छन्, यहाँ प्रधान सेनापतिलाई भेटेका छन्। मैले पहिले भने नि अब यो सेना टु सेना गएको छ क्या। जस्तो उनी भारतमा पनि आएर झन् के भन्दा सेनापति भेटेका छन्, यहाँ पनि आएर उनले सेनापति भेटे होइन। अब जस्तो यो 23 र 24 को घटना हुनुभन्दा पहिला पनि यहाँ भारतीय सेनाको तपाईँको जुन 2 तारिक जेनरल आएका छन्। भनेपछि अब 3 सदस्य फर्के, एकजना उनी यही नै बसे। त्यो 4 सदस्य टोलीमा जो मेजर जेक ओस्टर भन्ने अर्का थिए, उनी चाहिँ के भन्दा सम्भवतः नेपालमै रहे। उनी अब यो सरकार बनिसकेपछि सायद फर्कने होलान्। मेजर माथ्यो क्रास्टेन्सेन सिपिटी ट्रेल हडल उनी चाहिँ के भन्दा जेनरलसँगै फर्केका छन् र अमेरिकी सेनाको टोली नेपाली सेनाको हेलिकप्टर NA होइन 058 अगुस्टामा उसले 7 बजे माउन्टेन फ्लाइटमा चाहिँ के भन्दा चाहिँ ऊ गएको थियो र पाँचखाल स्थित वीरेन्द्र सैन्य तालिम केन्द्रको अवलोकन गरेर चाहिँ यो टोली फर्केको छ। अब यो के छ भन्दा जसले वीरेन्द्र मार्यो उसैले वीरेन्द्र सैन्य तालिम केन्द्रमा चाहिँ के भन्दा चाहिँ अवलोकन गर्छन्, यहाँ चाहिँ अब यस्तो छ हैन। र यो टोली के छ भन्दा भारतको स्थल सेनाध्यक्ष भेटेर नेपाल आएको छ। अब यहाँ प्रधान सेनापति सहित सबैलाई भेटेको छ, टोली फर्केको छ। यो टोली अब दिल्ली भुटान हुँदै अब काठमाडौँ आएको यो टोली अब यहाँ एकजना सैन्य अधिकारीलाई उनीहरूले प्रत्यक्ष रूपमा सम्भवतः यो सरकार निर्माण अब कुन किसिमको हो, अब जस्तो यो सरकार निर्माण तपाईँको के भन्दा अमेरिकन सेनाको यो टोली अब यो कसरी आयो भन्दा यो इन्डियन सेनालाई पनि साथमा लिएर, किनभने दिल्ली हुँदै आयो, दिल्ली भुटान हुँदै आयो, भनेपछि इन्डियन सेनाको पनि यसमा साथ र समर्थन लिएर त्यो इन्डियाको गभर्मेन्टको फरक रह्यो। यहाँनिर हेर्नुहोस् है, गभर्मेन्टको सरकारको चाहिँ के भन्दा फरक होला धारणा, जस्तो रको फरक होला, अब आरएसएसको फरक होला, बीजेपीको फरक होला, तर इन्डियन सेना सँगै समन्वय गरेर यो अमेरिकी सैन्य टोली आएको हुनाले र भदौ 23 र 24 को घटना पनि को पूर्व तयारीकै अवस्थामा भारतीय सेनाका दुई तारे जनरल यहाँ आएर सुशीला कार्कीको सरकार बनाएर गएको अवस्था रहेको हुनाले सम्भवतः, किनभने जस्तो दरबार हत्याकाण्ड पनि सेना टु सेना नै हो। फेरि यहाँको त मानार्थ सेनापतिको परम्परा पनि यहाँ अब पछिल्लो, यहाँ भन्दा त अब युग पुरुष भन्छन् यो गिरिजाप्रसाद कोइराला भन्ने यो भ्रष्ट शिरोमणि यो अपराधीलाई होइन। भनिसकेपछि अब यो अमेरिकन सैन्य मोडलको होइन, अब जस्तो अमेरिकन राजनीतिक मोडलको त काङ्ग्रेस पनि अमेरिकन राजनीतिक मोडलको होइन, जस्तो एमाले पनि अमेरिकन राजनीतिक मोडलकै हो। अब त्यो कम्युनिस्ट भन्ने त उसको के भन्दा ट्रेडमार्क मात्रै थियो, जस्तो माओवादी पनि अमेरिकन राजनीतिक मोडलकै थियो होइन। इन्डो अमेरिकी राजनीतिक मोडलकै सत्ता थियो योभन्दा अगाडिको पार्टीको पनि। जस्तो काङ्ग्रेस, एमाले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी, हिजोको माओवादी अर्थात् यी पार्टीहरूको भन्दा फरक सत्ता के हो त अहिलेको भन्दाखेरि हिजोको अमेरिकी राजनीतिक मोडलको थियो, पश्चिमा राजनीतिक मोडलको थियो होइन, जसलाई यहाँ लोकतन्त्र भनियो, प्रजातन्त्र भनियो। जस्तो अब इन्टरनेसनल सोसलिस्टको नेतृत्व उपाध्यक्ष अब के भन्दा जस्तो बीपी कोइराला, शेरबहादुर देउवा इन्टरनेसनल सोसलिस्टको नेतृत्व नै गरेको हुनुभयो। त्यो अमेरिकी राजनीतिक मोडलको सत्ता थियो हिजो। अब बन्ने सत्ता कस्तो हो भन्दा सैनिक मोडलको हो क्या, इन्डो अमेरिकन सैन्य मोडलको सत्ता बन्ने। फरक यो हो। हिजो इन्डो अमेरिकी राजनीतिक मोडलको सत्ता थियो पार्टीहरूको सत्ता हुँदा, अब अहिलेको सत्ता कस्तो बन्ने हो भन्दा इन्डो अमेरिकन राजनीतिक मोडलको होइन, इन्डो अमेरिकन सैन्य मोडलको बन्ने हो। त्यसैले जस्तो यो अहिलेको अमेरिकी सेनाको टोली पनि ऊ पहिला नेपाल आएर चाहिँ भारत गएन नि, जस्तो भुटान गएन, ऊ पहिला दिल्ली आयो होइन, त्यसपछि भुटान हुँदै आयो होइन। यो बुझ्नुहोस्। अब यो भुटान किन गयो यो चाहिँ तपाईँको रहस्यमय छ होइन। अब तपाईँको यो सैन्य टोलीले भुटानलाई के फेरि भुटान त भारत संरक्षित तपाईँको रक्षा र परराष्ट्र तपाईँको चाहिँ के भन्दा भारतसँग रहेको राष्ट्र हो होइन। अब यो भुटानमा किन गयो, अथवा तपाईँको चिकन नेक इन्ट्रेस्ट हो कि भुटानको फेरि सीमा चिनसँग जोडिएको छ होइन। अब त्यो किन भन्दा अब टिबेटसँग पनि त्यहाँको कल्चर संस्कृति जोडिएको छ, सम्भवतः त्यो अब टिबेट बेस उनीहरूको आफ्नो कुनै मिसन हो कि होइन। अन्य त अरू अरू राजनीतिक दृष्टिकोणले त जस्तो यो अमेरिकी सैन्य टोली भुटान जानुपर्ने चाहिँ देखिँदैन होइन। जस्तो नेपाल उनीहरूको इन्ट्रेस्टको कुरा रह्यो, तर भुटान त के भन्दा त्यहाँको रक्षा परराष्ट्र सबै दिल्लीसँग रहेको हुनाले दिल्लीपछि यो टोली भुटान किन गयो त्यो चाहिँ के भन्दा रहस्यको विषय नै छ।
अब भनेपछि अब बन्ने सरकार भनेको अमेरिकी इन्डो अमेरिकी राजनीतिक मोडालिटीको होइन। जस्तो यो प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार यी भनेका के भन्दा इन्डो अमेरिकी राजनीतिक मोडालिटीको भयो। अब बन्ने सरकार भनेको इन्डो अमेरिकन, विशेष त फ्रन्टमा अमेरिकन, ब्याकमा इन्डियन, होइन। यो इन्डो अमेरिकन सैन्य सरकार हो। त्यसले अब बन्ने प्रधानमन्त्री पनि के भन्दाखेरि एउटा प्रजातान्त्रिक तानाशाह भन्छ, होइन। त्यसलाई जस्तो तपाईँको जेलेन्स्की के भने एउटा तानाशाह भन्ने त होइन, त्यही किसिमको एउटा प्रजातान्त्रिक तानाशाह सरकार बन्छ। त्यसले अब करिब करिब पार्टीहरूको अस्तित्व, पार्टीहरूको भूमिका अब पुनर्जागृत हुने कुरा यो लगभग लगभग यो कस्तो भन्दाखेरि एकदम पुराना पार्टीहरू, अब यो पुराना पार्टीहरूमा फेरि यिनीहरूले यो कुराको यो मननै गर्न सक्दैनन्। यो अल्गोरिदम भन्छ, सबभन्दा बढी अल्गोरिदम तपाईँको यो पुराना पार्टीका नेता कार्यकर्ताहरूमा छ, होइन। यो भन्दा यिनीहरूले अब अहिलेको नयाँ पुस्तालाई अल्गोरिदमको प्रभाव भन्छन्। जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा नयाँ आएका दलहरूलाई उनीहरूले यसरी चाहिँ व्याख्या गरेका छन्। तर सबैभन्दा बढी अल्गोरिदमको प्रभाव भनेको पुराना पार्टीहरूमा, विशेष त काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूमै देखिन्छ, होइन। उनीहरू यो अहिले पनि उनीहरूलाई त्यो छ कि उनीहरूको मानसिकता भनेको के छ भन्दा अहिले पनि भिड नै राजनीति हो, त्यो भिड सबै हामीसँग थियो, त्यो हामीसँगबाट त्यो भिड जान नपर्ने हो। मैले एउटा तपाईँलाई अब यिनीहरू अहिले कहाँनिर हो भने जस्तो यिनीहरूलाई सबै जनमत आफूसँग भन्ने थियो। मैले एकजना एमालेको सचिवालय सदस्य, त्यो पनि राम्रै, त्यो जिल्लामा 5 सेट छ, जस्तो काठमाडौँमा 10 सेट छ, त्यो जिल्लामा 5 सेट छ। मैले त्यो जिल्लाको नाम भनिनँ। मैले उनलाई सोधेको थिएँ के छ चुनावी परिणाम भनेको। अब म एमालेको सचिवालय सदस्य छु दाई, अब मेरो आमाले पनि भोट हाल्नुहुन्न, मेरो श्रीमतीले पनि हाल्दैनन्, अब यो वरिपरि भएको नातपात मावलीहरू कसैले पनि भोट राख्दैन। अब मैले राख्ने, यो त यो कसरी पस्या छ होइन, उम्मेदवार को छ के छ कस्तो छ थाहा छैन, त्यो सारा घन्टी भनेर लगिएको छ। यो एमालेको 5 निर्वाचन क्षेत्र भएको जिल्लाको सचिवालय सदस्यले भनेको कुरा ल, होइन। अब मेरो के भन्दा मेरै श्रीमतीले हाल्दैन भयो, यो किसिमले गएको छ, होइन। यस्तो अब यस्तो किसिमले यो हुइम गयो कि त्यो हुइम अब अन्यत्र कहाँ चिर्ने, मैले घरमै त चिर्न सकेको छैन भने अब एमालेको उम्मेदवारले काउन्ट गर्दा त मेरो वरिपरिको सबै काउन्ट गरेको छ। परिणाम यही हो। जस्तो झापामा ओलीको आएको परिणाम पनि त्यही हो, अब दाङमा शङ्कर पोखरेलको परिणाम पनि त्यही हो, होइन। जस्तो अब चितवनमा तपाईँको जुन रेणु दाहालको आएको परिणाम पनि त्यही हो। परिणाम आयो, परिणाम आइसकेपछि तपाईँले त्यसलाई कि त निर्वाचनमा भागै लिनु हुँदैन थियो, बुझ्यो नि। यो निर्वाचनमा किन भन्दा यो निर्वाचनमा त आखिर यो गणतन्त्र पनि त यिनीहरूले ल्याएको होइन नि त, अल्गोरिदम त बोकेका हो नि यिनीहरूले, गणतन्त्र मैले ल्याएँ भनेर होइन। गणतन्त्र हामीले ल्यायौँ, यति वर्ष जेल बस्यौँ, यति वर्ष तपाईँको जुन के भन्दा यो युद्ध लड्यौँ, होइन, यो गऱ्यौँ, लोकतन्त्रको लागि लड्यौँ, लोकतन्त्रको विकल्प लोकतन्त्र, यो अल्गोरिदम त यहाँको मिडिया र अब यो पुरानो दलहरूमा पनि होइन। आखिर यो गणतन्त्र त ल्याएको त उहाँहरूले त होइन, आखिर यो गणतन्त्र ल्याएको त तपाईँको के थियो भन्दा सेनाले ल्याएको गणतन्त्र थियो, होइन। जस्तो पछिल्लो पटक एउटा यो इमान्दारीपूर्वक समीक्षा गरेर रामकुमारी झाँक्रीजी बोल्नुभयो, उहाँले म सिद्धान्त त गणतन्त्रवादी भए पनि अब यो 58मा पनि राजालाई सेनाले साथ दिएन, दरबार हत्याकाण्ड भयो, 62-63मा पनि राजालाई साथ दिएन, सिद्धान्त त म गणतन्त्रवादी हो, आन्दोलन हामीले गरेकै हो, होइन, तर सेनाले साथ नदिएपछि आएको एउटा पहिलो तपाईँको चाहिँ त्यति बेलाको विद्यार्थी आन्दोलनमा भएको नेतृत्व गरेका नेतृत्व पङ्क्ति मध्येमा एउटा पहिलो स्वीकारेको उहाँले हो, होइन। यो के भन्दाखेरि अब यति पनि तपाईँको स्वीकार्न सक्ने तपाईँको पुरानो पार्टीको नेतृत्व चाहिँ छैन, होइन। भनिसकेपछि त्यो सबभन्दा ठुलो अल्गोरिदम त उहाँहरूमा छ भने त्यो सकियो, होइन, त्यो सकियो। अब जो अमेरिकी सैन्य जो 4 सदस्य सैन्य टोली आएको थियो त्यसको मेजर अब जो यहाँ बसिरहनु भयो भनेपछि अब उहाँ सम्भवतः जसरी भदौ 23 र 24 को जेनजी मुभमेन्टभन्दा पहिला इन्डियन सेनाको दुई तारे जेनरल आएर सुशीला कार्की बनाइसकेपछि फर्कनुभयो, किन राजाले राजा हुन अस्वीकार गरिसकेपछि। यो पनि याद गर्नु होला, 23 र 24 को मुभमेन्ट पछिको प्रस्ताव राजाले अस्वीकार गरेको प्रस्ताव हो। अफगानिस्तानमा जसरी जाहिर शाहले अस्वीकार गरे, होइन। यो यस प्रकारका यो गणतन्त्र ल्यायो भने मानसिक रोगीहरू, म तिनलाई गुलामै त भन्दिनँ, मानसिक रोगीहरू हुन् ती, होइन। त्यस प्रकारका मानसिक रोगीहरूले यो कुरा राम्रो गरी बुझ्दा हुन्छ है। त्यसले अब अहिले यो जो अब 4 सदस्य टोलीमा एकजना अब यहीँ रहे, सम्भवतः उनको निगरानी भनेको दायाँ बायाँ नहोस् भन्ने होला, किनभने अब यहाँ चीन पनि छ, भारतको पनि के भन्दा राजनीतिक तह खेल्न सक्छ, होइन। अब राजनीतिक तहबाट एक्टिभिटी हुन सक्छ इन्डियनहरूको पनि। भनिसकेपछि त्यो एक्टिभिटी नहोस् र एकदम स्ट्रङ अमेरिकन इन्ट्रेस्टको सरकार बनोस् भन्ने उद्देश्यले अब यो सैन्य टोलीको चाहिँ हुन सक्छ। अब यो स्थिति कसले ल्याएको भन्दा यो स्थिति स्वयं भारतले ल्याएको हो र यो स्थिति ल्याउनमा स्वयं चीन पनि जिम्मेवार छ। किनभने चिनियाहरूको भूमिका कस्तो छ भने नेपालमा आफू चाहिँ नदेखिने, तर सधैँ के भन्दा दोहोरो ठ्याक्क अब कतै पनि नबोल्ने अहस्तक्षेप नीति भन्ने, होइन। अब चीनले जनताको परिवर्तनलाई स्वीकार गर्छ भन्ने शाब्दिक रूपमा, अन्तत चाइनिजहरूले इन्डियनहरूकै तपाईँको जुन के भन्दा उसलाई प्रस्तावलाई मोडालिटीलाई उनीहरूले 46देखि स्वीकार्दै आए। 46 पछि पनि उनीहरूले, 46मा पनि उनीहरूले त्यो खालको भूमिका निभाए, 62-63मा पनि उनीहरूले त्यो खालको भूमिका निभाए। जस्तो चाइनिजहरूको के भन्दा आफू चाहिँ नदेखिने, अब उनीहरूको फेरि तपाईँको चाहिँ अब यहाँ एउटा त्यही तिब्बत बेस इन्ट्रेस्ट हो, अरू ठुलो इन्ट्रेस्ट पनि चिनियाहरूको अब खासै केही छैन, होइन। उनीहरूको त्यही सुरक्षा स्वार्थ र सुरक्षा रणनीति हो, उनीहरूले त्यसलाई दिल्ली मार्फत हेरे, होइन। किनभने उनीहरूले दिल्ली मार्फत नहेरेको भए जस्तो 62-63को गएर गिरिजाप्रसादलाई त दिँदैन थिएन नि त क्रेडेन्सियल त, होइन। र उनीहरूको अहिले पनि हेर्ने, जस्तो नेपाल मामलामा हेर्ने यो बिचमा पनि के रह्यो भने मैले मेरो आफ्नो स्रोतले बुझ्दाखेरि इन्डियन र चाइनिजहरू यो चुनाव गराउनेमै गए यो 21 गतेको, त्यसले उनीहरूले यो सहयोग पनि गरे र उनीहरूमा त्यही हो। उनीहरूको मैले अघि भने डाटा के थियो भने first party, first second Congress र स्वतन्त्र पार्टीको उनीहरूले थोरै मात्रै भिन्नता देखाएका थिए, होइन। अब जस्तो इन्डियनहरूको पनि त्यही थियो, त्यो आयो नि पछि त्यो रले तयार गरेको डाटा, यस किसिमको परिणाम आउला भन्ने उनीहरूको पनि थिएन। सम्भवतः अब चाइनिजहरूले पनि त्यही आधारमा हो उनीहरूको रिडिङ, होइन। तर त्योभन्दा बरु जस्तो त्यो चाइनिजहरूको रिडिङ भनेको कस्तो त्यो रिडिङ हो भने तपाईँको जो त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले युफ्यु हाईको नाममा त्यो एउटा आर्टिकल लेखे नि, जस्तो त्यो अनलाइनमा एउटा त्यो सर्वेक्षण पनि ल्याएको थियो, जस्तो एमालेलाई चौथो पार्टी, अब यो प्रचण्डको पार्टीलाई तेस्रो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो, काङ्ग्रेस दोस्रो भनौँ, जस्तो फेरि त्यो सिट सङ्ख्या चाहिँ उस्तै उस्तै ल्याएको थियो त्यसले पनि होइन, त्यो ल्याएको थियो। र अब यता तपाईँको काङ्ग्रेसमा के थियो भन्दाखेरि सबै छुट्टा छुट्टै लग्ने। अब स्वतन्त्र पार्टी भर्खर यसको त अब अहिलेको दोस्रो निर्वाचन न हो फेस, योभन्दा अगाडि एउटा निर्वाचन लड्यो। यो अब यसको त्यसरी हिजोको पुरानो सङ्गठनात्मक संरचनाबाट नआएको हुनाले यसले यो रूपमा फड्को मार्ला भन्ने कङ्ग्रेसहरूलाई थिएन। कङ्ग्रेसले गरेको क्यालकुलेसन के थियो भन्दा एक्ला एक्लै लड्दाखेरि, अनि एक्ला एक्लै लड्दाखेरि जस्तो एमालेको पनि मत विभाजन हुन्छ, जस्तो त्यसमा नेपाली कम्युनिस्ट पार्टीको पनि मत विभाजन हुँदा वामपन्थीहरूको मत उसले जस्तो कङ्ग्रेसले के भन्दा प्रतिस्पर्धी स्वतन्त्र पार्टीलाई कसैले पनि ठानेन क्या। कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई प्रतिस्पर्धी ठानेको होइन, उसले प्रतिस्पर्धी वामपन्थीलाई नै ठानेको थियो। त्यो वामपन्थी मत विभाजन हुँदा यो स्वतन्त्र पार्टी भनेको काहीँ काहीँबाट आउने हो, काङ्ग्रेस त फुत्त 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 फर्स्ट पार्टी त भइहाल्छ नि भन्ने यिनीहरूको यो ठाडो एउटा जो हिसाब किताब थियो त्यो आधारमा यिनीहरू निर्वाचनमा होमिएका थिए होइन। तर निर्वाचन परिणाम फरक थियो। मैले अघि नै भने विचारधारात्मक रूपमा यो कथित लोकतन्त्र अथवा प्रजातन्त्र भनेको पश्चिमा विचारधारा हो, विशेष त अमेरिकन र इन्टरनेसनल सोसलिस्टले ल्याएको नारा हो यो होइन, नारा एजेन्डा हो। तथापि अहिले इन्टरनेसनल सोसलिस्ट पनि छैन र त्यो शीतयुद्धकालको त्यो प्रतिस्पर्धा पनि छैन। त्यसले यो कथित लोकतन्त्र या प्रजातन्त्र भनेको पश्चिमाहरूकै नारा हो, पश्चिमाहरूको राजनीतिक नारा थियो यो होइन। तर अब अहिले यो तपाईँको के भन्दा हिजोको यो राजनीतिक उनीहरूको एजेन्डा अब अहिले उनीहरूको सैन्य राजनीतिक एजेन्डामा बदलियो होइन। सैन्य राजनीतिक एजेन्डामा बदलिँदाखेरि उनीहरूको सैनिक इन्ट्रेस्ट अनुसारको नेतृत्व उनीहरूले खोजे, राजनीतिक इन्ट्रेस्ट अनुसारको होइन। त्यसमा उनीहरू तपाईँको नयाँ किसिमले आए, जस्तो उनीहरू युक्रेनमा जस्तो जेलेन्स्कीलाई उनीहरूले ल्याए, जस्तो अहिलेकै तपाईँको हेर्नुहोस् न जापानमै हेर्नुहोस् होइन, उनीहरूले त्यसै गरी ल्याए, जस्तो उनीहरूले पेरुमा त्यसै गरी ल्याए, माडागास्करमा त्यसै गरी ल्याए। जस्तो पेरुमा पनि उनीहरूले त्यसै गरी ल्याए नि, त्यहाँ वामपन्थी सत्ता थियो त्यसलाई विस्थापित गरेर नेपालपछि पेरुमा भएको छ क्या घटना, उनीहरूले पेरुमा पनि विस्थापित गरे होइन। जस्तो अहिले इन्डोनेसियामा उनीहरूले चलाइरहेका छन् होइन। अब सम्भवतः उनीहरू भारतमा पनि यो एक्सर्साइज उनीहरूले गरिरहेका छन् होइन, भारतमा पनि उनीहरूले यो एक्सर्साइज गरिरहेका छन्। जस्तो हिजो मात्र 6 जना युक्रेनी र 1 जना अमेरिकन नागरिक उनीहरूले पक्राउ गरेका छन्। मैले यो भिडियो योभन्दा अगाडि नै बनाइसकेँ। भारतमा पनि उनीहरूले मोदीको विकल्प सम्भवतः उनीहरूले खोज्छ, उनीहरूको सम्भवतः भारत टुक्र्याउने होला, किनभने भारत टुक्र्याउँदा उनीहरूलाई दक्षिण एसियामा खेल्न सहज भयो नि त अमेरिकनहरूलाई त। जस्तो भारत एकछत्र रहँदा अमेरिकनहरूको लागि जता पनि जाने भयो भारत होइन। सम्भवतः अमेरिकनको लागि के भन्दा भारत छिन्नभिन्न पार्दाखेरि उनीहरूको निमित्त सहज होला होइन। त्यसो भएको हुनाले भारतभित्र पनि अब अमेरिकन सबैतिर खेलेको छ, आरएसएस मार्फत पनि खेलेको छ, सेना मार्फत पनि खेलेको छ। अनि यहाँ धेरैलाई अब सेनामा रसियन प्रभाव रहेको हुनाले अब सेना मार्फत अमेरिकनहरू कम खेलेको भन्ने होला, त्यो चाहिँ होइन। जस्तो रसियन प्रभाव त रमा पनि थियो नि, तर दरबार हत्याकाण्ड नेपालको गराउने कुरामा त र त के भन्दा अमेरिकन सँगसँगै आएन भनेपछि सेना पनि अमेरिकन सँगसँगै आयो नेपालमा। इन्डियन सेना र सिआइए त सँगसँगै आयो नि, अमेरिकन सेना त सँगसँगै आयो, किनभने 58-19 को दरबार हत्याकाण्डको समयमा त।
इन्डियन सेना, अमेरिकन सेना, भारतीय खुफिया एजेन्सी र त्यहाँको बीजेपी र American intelligence agency Mossad, MI6, दरबार हत्याकाण्डमा त सबै एकै ठाउँ रह्यो नि त। त्यसरी भयो नि त, चेक एन्ड ब्यालेन्स त रहेन नि त। किन यो चिनिया भनेको चिनियाहरूको त केही पनि छैन कि, सबै पश्चिमासँग हो होइन। चिनियाहरूको केही छैन भनेको त त्यो त अहिले पनि छैन उसको होइन, आजका दिनमा पनि उसको केही छैन। ठिक छ, भोलि तपाईँको उसको तिब्बतमा ल्याएको 2.5 लाख सेना अथवा त उसले गरेका सुरक्षा सम्झौताहरू अगाडि सारेर उसले चाहिँ त्यो हार्ड पावर देखाएर यहाँ चेकअप गर्ने कुरा एउटा कुरा हो। ग्रास रुट भनेको चाइनिजहरूको केही पनि छैन, शून्य हो होइन। उसको पश्चिमासँगै हो क्या चिनियाहरूको पनि यहाँ अन्तर सम्बन्ध। त्यसले उनीहरू जस्तो दरबार हत्याकाण्डमा जसरी आयो अहिले ठ्याक्कै त्यही आयो नि उनीहरू। इन्डियन सेना पनि आयो, अमेरिकन सेना पनि एक ठाउँमा आयो। जस्तो यो इलेक्सन गराउने सन्दर्भमा अब यो सम्भवतः इलेक्सन पछिको गभर्मेन्ट कस्तो बनाउने कुरामा त अमेरिकन सेनाले इन्डियन सेनासँग पनि सल्लाह गर्यो होइन, इन्डियन सेनासँग पनि सल्लाह गर्यो, यहाँको सेनासँग पनि सल्लाह गर्यो। र इन्डियन सेना र यहाँको सेनासँग सल्लाह गरेर जो यो टोली फर्क्यो र एकजना मेजर यहाँ रहे। अब दिल्ली र काठमाडौँ बिच होइन, आर्मी टु आर्मी बिच, वासिङटन, दिल्ली र काठमाडौँ आर्मी टु आर्मी सम्बन्ध बिच जे सहमति भएको छ त्यही सहमति अनुसारको सरकार बन्ने हो होइन, त्यही सहमति अनुसारको सरकार बन्ने हो। यसमा कुनै डाउटै नहुनुहोस् यसको पछाडि। त्यसको निमित्त बसे। जस्तो अब जस्तो सेनाका मान्छेहरूले दिन्छन् नि, यो हिजोको परम्परागत हो भन्छन् क्या, जस्तो परम्परागत हो, परम्परागत सेना टु सेना सम्बन्ध होला, त्यसलाई हामीले अन्यथा चाहिँ लिनु चाहिँ हुँदैन। तर अब निर्वाचन पूर्व पनि आएको छ, त्यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीसँग जोडिएको तपाईँको सैन्य टोली आएको छ, निर्वाचन पछाडि पनि आएको छ होइन। अब यस्तो छिटछिटो आउने भए त अरू देशका पनि आउनुपर्ने नि, चिनको आउनुपर्ने, रुसको आउनुपर्ने होइन, त्यही भारतकै पनि भनौँ न, मानार्थ हो त्यहाँदेखि त छिटो छिटो आउने भए त अन्यत्रको पनि आउनुपर्ने, जस्तो पाकिस्तानसँग पनि छ सैन्य सम्बन्ध त होइन, अन्य राष्ट्रहरूसँग पनि छ सैन्य सम्बन्ध त, बेलायतसँग पनि होला सैन्य सम्बन्ध। भनिसकेपछि यस्तो अमेरिकनहरूलाई नै यस्तो हतार हतार यो किन भन्दा आउजाउ किन त, त्यो पनि यति छिटो, निर्वाचन पूर्व पनि निर्वाचन पछि पनि होइन, अब निर्वाचनको परिणाम आएपछि पनि होइन। अब सम्भवतः अब अहिले आएको 4 सदस्यीय टोलीमध्येको जो एकजना मेजर यहाँ रहनुभयो, अब उहाँ सरकार बनेपछि फिर्ता हुने हो, जाने होला। त्यसले यो आर्मी टु आर्मी एउटा यो जस्तो यसमा फेरि यो अमेरिकन मात्र छैन, इन्डियन पनि छ क्या होइन। जस्तो यसमा त अब इन्डियन आर्मीको पनि त कुरा आयो नि त। अब यो आर्मी टु आर्मी बन्ने भयो। यो अहिलेको तपाईँको जुन हामीले यो सिचुएसन हेर्दाखेरि त्यसले अब यो दलहरूले सोचे जस्तो छैन होइन, त्यसले दलहरूले सोचे जस्तो पनि छैन। र यो जति सहज चिनियाहरूले सोचेका छन् नि, नेपालमा चाहिँ त्यति सहज चाहिँ छैन होइन। होला चिनियाहरू अब अन्यत्र होलान्। त्यो त आज एकजना अमेरिकामा भएको साथीसँग कुरा भएको थियो, उहाँले अब यो युद्ध विराम त हुने भयो, अब चिनले गराउने भयो भन्नु, त्यो चिनले गराएर हुने युद्ध विरामै होइन, इरानसँग हो होइन। चिन अहिले इरानसँग उभिनु परेको बाध्यता त के हो भने त त्यो 90% कच्चा तेल त हर्मुज जलडमरू क्षेत्रबाट आउँछ उसको, त्यो भएर बाध्य भएर उभिएको, उसको लागेको त ऊ युद्ध विरामकै पक्षमा छ क्या होइन। यो युद्ध अन्त्य हुने नहुने भन्ने कुरा त रुससँग निर्भर रहन्छ, त्यससँग युक्रेन जोडिन्छ होइन। चिनलाई त एउटा उनीहरूले चाहिँ के भन्दा बहुध्रुवीय विश्व अन्तर्गतको एउटा सहयोगी राष्ट्रको रूपमा अब वैश्विक रूपमा फेरि ऊ शक्ति हो, चिन विश्व शक्ति हो होइन, व्यापारिक रूपमा आर्थिक रूपमा विश्व शक्ति भएको हुनाले ऊ यो ध्रुवसँग जोडिएको राष्ट्र भएको हुनाले चिनको कुरा हो होइन। अब रसियनहरू र इरानीहरूको कुरा त त्यो त होइन नि त। जस्तो ऊ अब इरानको पक्षमा उभिन किन बाध्य भयो भन्दाखेरि त्यो व्यापारिक कुरा छ होइन। उसको अब अहिलेको सबै अन्तर्राष्ट्रिय लडाइँ त देखियो त ऊर्जाकै लडाइँ रहेछ। निकोलस मादुरोको नियन्त्रण पनि त्यहीँ देखियो। अब साउदी अरबदेखि कतार, युएईहरूको, अमेरिकनहरूको के भन्दा खेलोमेलो पनि यही नै देखियो। भने इरानमाथि पनि उसको के भन्दा त्यही तेलै देखेर चाहिँ के भन्दा अब इरानलाई कमजोर बनाउँदाखेरि सिङ्गो अरब राष्ट्रको तेल चाहिँ आफ्नो कब्जामा हुने उसले चाहिँ सपना देख्दाखेरि सपना सबै उडायो हुरीले भन्ने भयो होइन। अब त कस्तो भयो भन्दा अमेरिकनको अवस्था त सपना सबै उडायो हुरीले है गर्दाखेरि अब अहिले जस्तो धम्क्याइरहेछ, कहिले कहिले चिनलाई अब तर्साउनु खोज्छ होइन। जस्तो यदि हर्मुज जलडमरूको यो सुचारू नगर्ने हो भने मेरो चाहिँ चिन भ्रमण रोक्छु भने, अब चिन भ्रमण रोके के त्यो चिनको हातमै छैन इरानको कुरा। त्यसले चिन त बाध्यात्मक रूपमा गएको हो यो अहिलेको युद्धमा। चिन चाहिँ के भन्दा ऊ टाढाबाट हेर्ने र उसले आफ्नो बिजनेस हेर्ने हो क्या। जस्तो उसको बिजनेस त युएमा पनि छ नि, कतारमा पनि छ नि, साउदी अरबमा पनि छ नि होइन, सबै तपाईँको इस्लामिक कन्ट्रीहरूमा छ होइन। जस्तो उसको त त्यहाँको नाफा घाटा त छ, ऊ यहाँनिर इरानको उसमा किन उभियो त भन्दाखेरि त्यो हर्मुज जलडमरूको तपाईँको जुन के भन्दा वैश्विक लडाइँले सबभन्दा असर चाहिँ चिनलाई पर्ने भयो हुनाले उभिएको। त्यसले चिनले रोकेर यो युद्ध रोकिने नै होइन होइन। यो युद्धको साँचो भनेको रुससँग छ। रुससँग युद्धको तपाईँको चाहिँ साँचो देखिनु भनेको त्यो नाटोसँग पनि छ होइन। जस्तो जेलेन्स्कीले अब इरानसँग लड्ने हो भने सहयोग गर्छु भने नि साउदी अरबलाई, कतारलाई, दुबईलाई होइन, अब बहराइनलाई, त्यो भनेको अर्थ के हो? त्यो के जेलेन्स्की लड्ने हो र? त्यो त अमेरिकी सैन्य सङ्गठन नाटो लड्ने हो नि त्यहाँ त। जेलेन्स्कीले गर्ने सहयोग हो र त्यो पुतलीले गर्ने सहयोग हो र? यो त प्रश्न बुझ्ने कुरा छ नि त। त्यसले भनेपछि त लडाइँ त यो युक्रेनसँग पनि जोडियो नि त। जेलेन्स्कीले तपाईँको चाहिँ के भन्दा अरब राष्ट्रका सुन्नी अमेरिका निकट रहेका सुन्नी इस्लामिक शासकहरूलाई यदि इरान विरुद्ध लड्ने हो भने युक्रेन सहयोग गर्न तयार छ भन्नु भनेको त यो युद्ध त के भन्दा तपाईँको चाहिँ के भन्दा अब रुससँग पनि जोडिएको युद्ध। त्यसले यो कहाँ चिनको हातमा छ इरानको युद्ध रोक्ने वा नरोक्ने भन्ने होइन। चिनियाहरूको बलबुत्ताले यो रोक्नेवाला त छैन। फेरि चिनियाहरूको इन्ट्रेस्ट बिजनेस हो भन्ने कुरा त इरानले बुझेको छ नि होइन। यो के भन्दा नाफा कमाउने साउ हो भनेपछि त्यही भएर उसले गर्दैन। हर्मुज जलडमरूकोबाट जाने तेल जस्तो इन्डियाले लिने हो भने चिनिया युएनमा किन होइन, किनभने यो व्यापारी हो, यसलाई चाहिँ यो व्यापारीलाई के भन्दा व्यापारिक इन्ट्रेस्टमै उसको चाहिँ रक्षा गरिदिएपछि हुन्छ भन्ने कुरा त इरानले बुझेको छ नि त। सम्भवतः यो सुझाव रुसको पनि होला होइन। ल कारोबार गर्ने भए युएनमा कारोबार डलरमा होइन, तेरो इन्डियन रुपियाँमा पनि होइन। भनेपछि अब हर्मुज जलडमरूबाट तेल जसले लिने हो उसले चिनिया मुद्रामा लिनुपर्ने भयो भनेको त्यहाँनिर इरानले चिनलाई के विश्वसनीयता दिलाइदियो भने तेरो घाटा हुन म दिन्न, डलरलाई विस्थापित हुँदा त स्थापित त तै होस् भने तँलाई चिन्ता होला दुबईमा यति डुब्छ कि भन्ने होला, साउदी अरबमा यति डुब्छ कि भन्ने होला, यता कतारमा पनि होला डुब्छ कि भन्ने होइन, जस्तो अमेरिकनसँग भएको लगानी त्यो पनि डुब्छ कि भन्ने होला होइन। अब डलर विस्थापित गरेर युएनमा कारोबार गराउने अवस्था सिर्जना गरिदिएपछि त त्यो डुबेको त फुलफिल भयो नि त होइन। त्यहाँनिर उभिएको हो कि चिन भनेको होइन। त्यसले गर्दाखेरि अब यहाँ तपाईँको चाहिँ अहिले चिन लक्षित त हो, दरबार हत्याकाण्डले चिन लक्षित हो, मदन भण्डारी हत्याकाण्डले चिन लक्षित हो होइन। अब चिन तपाईँको त्यति सजिलो गरी यहाँ हाम्रा साथीहरूले भने जस्तो अब यसले अब चिन सफ्ट पावर उसको सकियो होइन, हार्ड पावर प्रयोग गर्ने कुरामा उसले त्यति सहज रूपमा गर्छ जस्तो चाहिँ किन भन्दाखेरि लाग्दैन होइन। उसको पहिलो ताइवानै छ होइन। अब ताइवान उसले एकीकरण गरेपछि त्यसपछि गर्ने एउटा कुरा रह्यो। ताइवान एकीकरण नगर्दासम्म उसले नेपालमा अब त्यो किसिमको सूचना लिने अब यस्तै तपाईँको ढोक्ने मात्रै हो, उसले ढोक्ने र अब आफ्नो अनुकूलको जति गराउन सकिन्छ गराउने होला। त्योभन्दा माथि चाहिँ तपाईँको चाहिँ चिनियाहरूको अब हुन्छ जस्तो लाग्दैन, किन आर्मी टु आर्मी एकदम हार्ड आयो होइन। अब जस्तो राजनीतिक तहबाट त उनीहरू वेस्टर्नसँगै थियो, वेस्टर्नसँग खेल्न सहज थियो उनीहरूलाई। अब यो त के भन्दा सैन्य तहबाट आएको हुनाले अब जस्तो त्यति सहज छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। जस्तो अब इन्डियन आर्मीसँगको कुरा पनि चिनियाहरूको के छ भन्दा राजनीतिक तहमा एउटा सम्बन्ध रह्यो। अब इन्डियन आर्मी पनि त चिनसँग लडेको आर्मी हो नि त, 1962मा लडेको आर्मी हो, अस्ति भर्खर गलवानमा लडेको आर्मी हो होइन, जस्तो सीमामा के भन्दा भिडिराखेको आर्मी हो भने जस्तो इन्डियन आर्मीमा त के भन्दा जस्तो पाकिस्तानसँग पनि लडेको आर्मी भयो, एन्टी पाकिस्तान र एन्टी चाइनिज छ। इन्डियन आर्मीमा प्रभाव त के भन्दा एन्टी पाकिस्तानी र एन्टी चाइनिज छ नि त होइन। भनेपछि अब अमेरिकनहरू त्यसैमा आएका छन्, उनीहरूले पनि त इन्डियन आर्मीको तपाईँको रिडिङ त अमेरिकनहरूले पनि त गरेका छन् नि त। कहाँ छ त इन्डियन आर्मीको साइकोलोजी के हो? त्यो साइकोलोजी अनुसार त्यो एन्टी चाइनिज हो इन्डियन आर्मी होइन, त्यहाँनिर उनीहरू आए। त्यसले इन्डियन आर्मी र नेपाल आर्मी, अमेरिकन आर्मी, यो तिनवटाको तपाईँको के भन्दा संयोजनमा अब बन्ने सरकार बन्ने हो। निर्वाचन सिर्वाचन भनेका देखाउने कुराहरू हुन्, सम्भवतः त्यो हार्ड बन्छ। त्यसकारण यो 4 सदस्यीय टोलीमा 3टा फिर्ता गरे एकजना बस्नुको कारण चाहिँ यो हो। यो ठ्याक्कै दरबार हत्याकाण्डको उसमा गयो। ठ्याक्कै यो सेकेन्ड तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डपछि पनि यस किसिमको बनाउन सकेका थिएनन् होइन। कि उनीहरू ठ्याक्कै दरबार हत्याकाण्डपछि उनीहरूले ठ्याक्कै अमेरिकन सेना ओह्रालेर त्यति बेला उनीहरूले गणतन्त्र त्यति बेला घोषणा गर्न खोजे भने ठ्याक्कै उनीहरूले अमेरिकन सेना ओह्रालेर गणतन्त्र घोषणा गर्न त त्यति बेला खोजे, अलि म्याच्योर लिडरसिप भयो उनीहरूले सम्भव रहेन त्यो अवस्थामा। अब अहिले त उनीहरूलाई अब सहज भन्यो, उनीहरूले सरकारै आफ्नो अनुकूलको बनाइसकेपछि त्यो त उनीहरूले जे भन्छ त्यो हुन्छ। अब यो ल्याएको त के भन्दा इन्डियन र तपाईँको जुन के भन्छ चाइनिजहरूले नै हो नि, भनेपछि यसको परिणाम त उनीहरूले भोग्नुपर्छ। अब उनीहरूले बल प्रयोग गर्नुपर्छ, अरू विकल्प के छ र? त्यही नै हो। त्यसले हामीले यसलाई आर्मी टु आर्मी यो रिलेसन, यो सरकार, यो नभन्नुहोस् कि फेरि यसमा इन्डियन छैन नभन्नुहोस्, यो हाम्रो दुर्गा प्रसाईजीहरूले भने जस्तो होइन होइन। हाम्रो यो दुर्गा प्रसाईजीहरू अथवा तपाईँको चाहिँ हाम्रा अन्य साथीहरू हुनुहुन्छ, यहाँ चिन अहिले भर्खर आयो भन्नुहुन्छ, यो चिन चाहिँ कहाँ भर्खर आउँछ होइन? चिनियाहरूको केही पनि छैन यसमा, एकदम क्लियर हुनुहोस् नेपालको सन्दर्भमा होइन। उसको पाकिस्तानमा होला, बङ्गलादेशमा होला, भारतमा पनि उसको होला होइन, मालदिप्समा होला होइन, श्रीलङ्कामा होला, नेपालमा चिनियाहरूको केही पनि छैन। उनीहरूको अब राजनीतिक तहमा उनीहरू त्यो पश्चिमासँग थिए, पुराना अब दलहरूसँग थिए, त्यो किनारा लागिसक्यो। अब अहिले बनेको अहिले आएको तपाईँको चाहिँ यो परिणाम, यो निर्वाचन, यसबाट बन्ने सरकार, यो त के भन्दा अमेरिकन, इन्डियन र यहाँको आर्मीको उस इन्ट्रेस्टमा बन्छ, त्यहाँनिर कहाँ चाइनिज हुन्छ होइन। त्यसले यो जो एकदम यहाँ कम्युनिस्ट सकियो भनेर जो ठुलो खुसियाली मनाउने थिए नि, एक थरी विशेष त यो एकदम एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक फोबिया बोकेका विशेष त बीपीले आदर्श मान्नेहरू जो उनीहरूको फेरि एकदम एन्टी एकीकरण विरोधी पनि, एन्टी महेन्द्र होइन, त्यस्तो फोबिया बोकेकाहरूले जो यहाँ दिवा सपना देखाएको थिए नि, सेन्टरमा काङ्ग्रेस आउँछ र त्यो पेरिफेरीबाट चल्छ भने उनीहरूको पनि अन्त्य हो यो आर्मी टु आर्मी जाँदाखेरि होइन। त्यो पनि रहँदैन। त्यसले परिणाम भो राजनीतिमा भोलि के ल्याउँछ भन्ने कुरा त्यो त सम्बन्धित देशले भोग्ने कुरा हो। अनि त्यसले हामीले हाम्रो मात्रै कुरा गरेर त रहेन नि होइन। त्यो अब जसलाई असर गर्छ उसले भोग्ने कुरा हो, उसले समयमा नचेतेपछि आएको परिणामको कुरा हो। त्यसले हामीले त यो पहिले भने यो युक्रेन बन्दैछ है, यो यसलाई युक्रेन बनाउँदैछन्, अमेरिकी बेस बन्दैछ यो होइन भन्दाखेरि त चाइनिजहरूको त के रहेछ भन्दा शेरबहादुरलाई पैसा दियो, आर्जुलाई पैसा दियो, प्रचण्डकी छोरीलाई पैसा दियो, अनि यहाँका मान्छेहरूलाई यसो लयो होइन। उनीहरूको त नीतिगत भन्ने त हेर्न नै रहेनछ होइन। हामीले त त्यो जाग्ला भनेर पो भनेको हो त, यो तपाईँहरूलाई अचम्म लाग्ला, यो एमसिसीमा पनि सुत्या थियो कि यो चाइनिजहरूको। जस्तो मङ्गोलियामा एमसिसी हुँदा थाहा पाएको होइन नि चाइनिजले, भोटे भनेको यतिसम्मको हो कि यो के भन्दाखेरि नाफा, उसको के भन्दाखेरि बल नाफा। यहाँ यो एमसिसीको बहस पनि कसरी भएको भने जस्तो लीलामणि पोखरेलको संयोजकत्वमा, त्यसमा हाम्रो भरत दाहालजी पनि सक्रिय हुनुहुन्थ्यो, जो हामी एक सय कति 35-40 जना कतिजनाले त्यो हस्ताक्षर गरेर एमसिसी विरुद्ध जो वक्तव्य जारी गऱ्यौँ, अनि त्यो वक्तव्य जारी गरिसकेपछि एमसिसीको प्रभावका बारेमा जो बहसहरू त्यसपछि गयो, त्यसपछि बल्ल यो जाग्या हो क्या चाइनिज भनेको, होइन? नभए त अब यिनै थिए पहिला। हेर्नुहोस्, त्यसपछि ए यो नेपालमा त यसरी आएको रहेछ भन्ने त त्यहाँबाट बल्ल यो तपाईँको के भन्दा यसो तपाईँको जुन जागेको हो होइन। यो यस्तोको जस्तो मङ्गोलियामा तपाईँको झन् के भन्दा एमसिसी हुँदा थाहा नै पाएन, ठ्याक्कै सीमा जोडिएको चिनसँग। यिनीहरूको यो संरचना चाहिँ यो छ होइन। त्यसले यहाँ तत्काल चाहिँ के भन्दा अब हेरौँ चिनियाहरूले कसरी गर्छन्, हार्ड पावर प्रयोग गर्छन् कि गर्दैनन् कि, तर उनीहरूको सफ्ट पावर एन्डिङ हो यो। किनभने अब दिल्लीको आर्मी, बेजिङको आर्मी र काठमाडौँको आर्मी, यसको इन्ट्रेस्टको सरकार बन्छ। त्यसैले यो बालेन शाहको बारेमा किन टिप्पणी गर्नु धेरै, आर्मी टु आर्मी सरकार बन्दैछ होइन। यहाँ अब तपाईँको चाहिँ नि बालन यो फलानु यो फलानु हो, यसको कुनै पनि तुक छैन। त्यसैले यथार्थता यही हो। चिनको अवस्था भनेको मर या हार्ड पावर प्रयोग गर, यही नै हो। धन्यवाद।